हेलो साथीहरू, नमस्ते। लोकसेवा सहयोगी च्यानलमा तपाईहरुलाई स्वागत छ। आजको चाहिँ यो भिडियोमा मैले नेपाल टेलिकमको सिलेबसभित्र रहेको कार्यालय व्यवस्थापन अन्तर्गत 1.13 लेखा, लेखा प्रणाली र लेखा परीक्षण अन्तर्गतमा रहेको लेखा परीक्षण दुई किसिमको हुन्छ, आन्तरिक लेखा परीक्षण र अन्तिम लेखा परीक्षण गरी लेखा परीक्षण दुई किसिमको हुन्छ। त्यो दुवैको भिडियो बनाएको छु। उता लेखा प्रणाली पनि इम्पोर्टेन्ट छ, तर त्योभन्दा अलि बढी इम्पोर्टेन्ट मलाई यो लाग्यो, किनभने आन्तरिक लेखा परीक्षण र अन्तिम लेखा परीक्षणको डिफरेन्स बिट्विन पनि सोध्न सक्छ। अनि 5 मार्कमा डिफरेन्स बिट्विन सोधे पनि 5 मार्कमा सोध्छ, अनि यतिकै सोधेपछि महत्त्व र परिभाषा सोधे पनि 5 मार्कमा सोध्न सक्छ। अलि इम्पोर्टेन्ट छ, त्यही भएर तपाईहरू यो पढ्नुहोला। मैले बुकमा चाहिँ हेरेको छु, धेरै ठुलो ठुलो परिभाषाहरू दिएको छ, त्यही भएर तपाईहरू मतलब ठुलो भए पनि त्यही मतलब हुन्छ र सानो भए पनि अर्थपूर्ण मतलब भएपछि त्यसको मिनिङ चाहिँ त्यही हुन्छ। त्यही भएर मैले चाहिँ यो भिडियो बनाएको छु, तपाईहरू हेर्नु। आन्तरिक लेखा परीक्षणको हामी स्लोगनमा लेख्छौँ कि सङ्गठनभित्र नै हुने लेखाको परीक्षण। यसको चाहिँ आन्तरिक लेखा परीक्षणको हामी त्यो लेख्न सक्छौँ, सङ्गठनभित्र नै हुने लेखाको परीक्षण। त्यस्तै हामी यसको परिभाषामा लेख्छौँ कि मैले चाहिँ थुप्रै परिभाषा ल्याएको छु, तपाईहरू हेर्न सक्नुहुन्छ। म क्रमश पढ्दै जान्छु। यसको चाहिँ एक नम्बरमा सङ्गठनभित्रबाट नै आन्तरिक व्यवस्थापनलाई सहयोग गर्न गर्ने स्वतन्त्र लेखाको परीक्षण नै आन्तरिक लेखा परीक्षण हो। यसरी हामी मतलब यो चाहिँ अलि मेन डिफिनिसन भयो, त्यसपछि तल तल चाहिँ सानो सानो डिफिनिसनहरू रहेको छ। मेन डिफिनिसन त हामी यहाँ स्लोगनबाट नै थाहा भइहाल्छ, जस्तै सङ्गठनभित्र नै हुने लेखाको परीक्षण भइहाल्यो यसको स्लोगन। त्यस्तै सङ्गठनभित्रबाट आन्तरिक व्यवस्थापनलाई सहयोग गर्न गर्ने स्वतन्त्र लेखाको परीक्षण नै आन्तरिक लेखा परीक्षण हो। त्यस्तै यसलाई प्रारम्भिक लेखा परीक्षण तथा व्यवस्थापकीय लेखा परीक्षण पनि भन्ने गरिन्छ। आन्तरिक लेखा परीक्षणलाई प्रारम्भिक यानि कि सुरुको लेखा परीक्षण पनि भन्ने गरिन्छ। त्यस्तै 3 नम्बरको मैले लेखेको छु, यो लेखापालन प्रक्रियासँगै गरिने लेखा परीक्षण हो। लेखापालन प्रक्रियासँगै गर्ने लेखा परीक्षण हो। त्यस्तै अरू पनि मैले लेखेको छु, जस्तै कि यो चालु आर्थिक वर्षभित्रै सम्पादन गरिन्छ। आन्तरिक लेखा परीक्षण चाहिँ चालु आर्थिक वर्षभित्रै सम्पादन गरिन्छ। यो एक आर्थिक वर्षमा एकभन्दा बढी पटक गर्न सकिन्छ। आन्तरिक लेखा परीक्षण भनेपछि एक वर्षमा एकचोटिभन्दा बढी पटक पनि गर्न सकिन्छ। त्यस्तै यो अन्तिम लेखा परीक्षण पूर्व सम्पादन गरिन्छ, यानि कि यो अन्तिम लेखा परीक्षण पूर्व पहिले सम्पादन गरिन्छ। यस्तो गरी नै मैले तिन चारवटा भिडियो के भन्छ परिभाषा लेखेको छु। तपाईँहरूलाई जुन इजी लाग्छ त्योहरू पढ्नुहोला। तपाईँहरू त पढिहाल्नु भएको होला। यो चाहिँ मैले यो महत्त्वहरू पनि सानो सानो छ, याद गर्न पनि तपाईँहरूलाई धेरै नै सजिलो हुन्छ, धेरै नै सहज हुन्छ। मैले पनि यही याद गरेको थिएँ। महत्त्वमा चाहिँ जोखिम तथा लागत न्यूनीकरण गर्न, कमी कमजोरी ठगीलाई कम गर्न, संस्थाको कार्ययोजना पालना भयो नभएको जाँच गर्न, त्यस्तै संस्थाको नीति तथा कार्यविधिहरूमा सहयोग गर्न, अन्तिम लेखा परीक्षणको लागि सहयोगी भूमिका निर्वाह गर्न, सार्वजनिक लेखा प्रणालीमा सुधार गर्न, वित्तीय सूचकहरूको विश्लेषण गर्न र सार्वजनिक खर्चको जोखिम विश्लेषण गर्न जस्ता मैले 7-8वटा महत्त्व लेखेको छु। साथीहरू, तपाईँहरू पनि हेर्नुहोला। र मैले चाहिँ यतिकै यो कपीमा लेखेको छु, मैले चाहिँ यहाँ निष्कर्ष लेखेको छु, तपाईँहरू निष्कर्ष पनि लेख्नुहोला, कुनै लेख्दा भइहाल्छ निष्कर्षमा। त्यही भएर मैले चाहिँ थुप्रै परिभाषा लेखेको छु। परिभाषा हामीलाई याद हुन्छ भने हामी त्यही निष्कर्ष लेख्दा नै हुन्छ। मैले चाहिँ कपीमा लेखेको छैन, तर म इक्जाममा चाहिँ लेखेको छु। यो चाहिँ हतपतातमा बनाएको हो, त्यही भएर। अनि हामीलाई एकचोटि लेख्ने फर्म्याट थाहा भइहाल्छ भने हामी सब एन्सर क्वेसनको लागि त्यही फर्म्याटमा लेख्छौँ, जस्तै कि स्लोगन, बडी पार्ट, अनि त्यसपछि हुन्छ तलको कन्क्लुजन, त्यस्तै नै सबमा लेख्ने। तपाईँहरू पनि त्यस्तै लेख्नुहोला। योमा पनि अन्तिम लेखा परीक्षणको पहिले अन्तिम लेखा परीक्षणको सुरुमा मैले त्यो स्लोगन चाहिँ स्वतन्त्र निकायबाट हुने अन्तिम लेखाको परीक्षण, यो चाहिँ मैले स्लोगनमा युज गरेको थियो। यो मैले बुकबाट नै हेरेको थिएँ, यो स्वतन्त्र निकायबाट हुने अन्तिम लेखाको परीक्षण। अनि यसको चाहिँ परिभाषा भनेपछि एक आर्थिक वर्षको आर्थिक कारोबार बन्द भइसकेपछि आर्थिक कारोबारसँग सम्बन्धित कागजात र विलेखहरूको स्वतन्त्र निकायद्वारा गर्ने लेखा परीक्षणलाई अन्तिम लेखा परीक्षण भनिन्छ। यो अन्तिम लेखा परीक्षणको डेफिनेसन अलि लङ भयो, तर यस्तै हुन्छ साथीहरू। मैले चाहिँ सब बुकमा दुई तिनवटा बुकमा हेरेको थिएँ, यति ठुलो ठुलो, योभन्दा पनि ठुलो ठुलो थियो, तर मलाई इजी र मिनिङफुल यही लाग्यो अनि मैले यही लेखेको छु। तपाईँहरूको कस्तो छ त्योहरू पनि भन्नुहोला। मैले चाहिँ यो लेखेको थिएँ, तपाईँहरूलाई हुन्छ भने लेख्नुहोला, नभए तपाईँ आफ्नै लेख्नुहोला, आफ्नै बुकको आफै पढेले नै पढेको। तपाईँहरू त कोचिङ क्लासहरू पनि गर्नुहुन्छ सायद, त्योबाट लेख्नुहोला। त्यस्तै एउटा मैले यो चाहिँ चारवटा मात्रै लेखेको छु, यसको सानो सानो चाहिँ यो दुईवटा अनि दुईवटा यो।
आन्तरिक लेखापरीक्षण सम्पन्न भएपछि मात्र अन्तिम लेखापरीक्षण गरिन्छ। यानि कि त हामीहरू यहाँ यही पढिहालेको थियो कि आन्तरिक लेखापरीक्षण अन्तिम लेखापरीक्षण पूर्व सम्पादन गरिन्छ नि, त्यही कुरा हो कि आन्तरिक लेखापरीक्षण सम्पन्न भएपछि मात्र अन्तिम लेखापरीक्षण गरिन्छ। यसलाई सेकेन्डरी अडिट पनि भनिन्छ भने आन्तरिक लेखापरीक्षणलाई प्रारम्भिक भनिन्छ भने यसलाई सेकेन्डरी अडिट भनिन्छ। यो नै वास्तविक एवं वैधानिक लेखापरीक्षण हो भनेपछि यो नै अन्तिम लेखापरीक्षण नै वास्तविक एवं वैधानिक लेखापरीक्षण हो। अनि अन्तिम लेखापरीक्षण चाहिँ एक वर्षमा एकचोटि मात्र सम्पादन गरिन्छ साथीहरू, जबकि आन्तरिक लेखापरीक्षण एक वर्षमा एकभन्दा बढी पटक सम्पादन गर्न सकिन्छ। अनि यसको महत्त्व पनि हेर्नु साथीहरू, सानो सानो छ, अर्थपूर्ण छ, मिनिङफुल पुरै छ। हेर्नु, सार्वजनिक स्रोत साधन र सम्पत्तिको सुरक्षा र संरक्षण गर्न, त्यस्तै सार्वजनिक स्रोत र साधनको सदुपयोग गर्न, भुल गल्ती र छलकपट पत्ता लगाई सुधार गर्न, ऐन नियम कार्यविधिको कार्यान्वयन गर्न, आर्थिक अनुशासन कायम गर्न, सुशासन कायम गर्न, स्रोत र साधनको प्रयोग औचित्य तरिकाबाट गर्न इत्यादि मैले यति लेखेको छु। के अरे महत्त्व तपाईँहरूको बुकमा कस्तो ठुलो छ कि सानो छ, मैले चाहिँ सानो सानो मिनिङफुल याद गरेको थिएँ। अनि यो जस्तै कि म यहाँ हेराइदिएँ तपाईँहरूलाई भिडियोमा। अर्को चाहिँ म अर्को कुन च्याप्टरको भिडियो बना तपाईँहरू भनिदिनु होला। तपाईँहरूलाई जुन गाह्रो लाग्छ त्यही च्याप्टरको भिडियो बनाइदिन्छु। अब समय पनि कमै छ, त्यसलाई नै मध्यनजर गर्दै भिडियो बनाउने छु। हस्, यो भिडियोको लागि यति नै। अब नेक्स्ट भिडियो चाहिँ कुन चाहियो, कुन च्याप्टरको चाहियो तपाईँहरूलाई भन्नुहोला, म त्यहीको ल्याइदिनेछु। हस्, बाई।